पहाडमा आजभन्दा 5 वर्ष अगाडि ड्रग्स लिनेको सङ्ख्या एराउन्ड 5% थियो भनेर भन्दैछ र विगतको 5 वर्षमा अहिलेसम्म हेऱ्यो भने यो वृद्धि भएर 15देखि 20% युवाहरूले ड्रग्स लिँदैछ भनेर हामीले एउटा बीबीसीको रिपोर्टमा देख्न पायौँ। हेर्नुहोस् त, विगतको 5 वर्षमा सरकार कसको छ? अब सरकारलाई हामीले डाइरेक्ट भनेको नै होइन, त्यो सरकारलाई जो विगतको 5 वर्षदेखि सरकारसँग मिलेर काम गरिरहेको छ भन्नेलाई, तर तपाईँले जुन इन्भाइरोमेन्ट जुन तपाईँले छुट दिनुभएको थियो नि कार्यकर्तालाई भनौँ या जुन तपाईँले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो नि, त्यसको नतिजा भएको यो ड्रग्स जुन वृद्धि भएको छ त्यसको नतिजाले हो। हामीले भन्थ्यौँ नि त्यति बेला, तपाईँले इन्भाइरोमेन्ट यस्तो घिनलाग्दो बनाइदिएको छ, राति 12 बजीतिर, अब यो होइन के अरे अक्टोबरदेखि सुरु हुन्छ, राति 12 बजीतिर हाउसी कल गर्ने बनाइदियो, लास्ट गेमको हाउसी कल गर्ने राति 12 बजीतिर बनाइदियो। त्यो इन्भाइरोमेन्ट कस्तो खालको इन्भाइरोमेन्ट तपाईँले सृजना गरिदिनु भएको छ? कसले पर्मिसन दियो? पर्मिसन लिँदाखेरि आवाज नउठेको भए त हुन्थ्यो नि, भनेको हो नि त हामीले 4-5 वर्षदेखि त त्यसले इन्भाइरोमेन्ट बिगार्छ, समाजको धरोधर बिगार्छ भनेर, यो हाम्रो समाजको लागि घातक हो भनेर भनेको होइन। कोरिलेसन त त्यहाँबाट खोज्नुहोस् न तपाईँ कसरी किन भनेर त। अरे फुटबलमा एउटा पोजिटिभ इन्भाइरोमेन्ट लिएर गयो, पोजिटिभ माइन्ड लिएर हेऱ्यो, माइन्डसेट लिएर हेर्नु जानुपर्छ भने त्यहाँ पनि हाउसी नै, एकछिन रोकिनु हुँदैन, हाफ टाइम हुँदैन, हाउसीको टिकट लिएर हाउसी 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 भन्दै आउँछ। कसले बनायो यो? कसले पर्मिसन दियो? तपाईँहरू नै होइन। गोल्ड कपमा गएर त हाउसी खेल्नुको लागि गएको होला, चिफ गेस्ट भएर गोल्ड कपमा गएको होइन तपाईँहरू, कति कति लाखको हाउसीमा गएको होइन, लाज भएन तपाईँलाई त्यति बेला? राति 12-1 बजीसम्म हाउसी खेलाएर कसले इन्भाइरोमेन्ट सृजना गर्यो? कसले पर्मिसन दिएको इन्भाइरोमेन्ट सृजना गर्नु? तपाईँ त सत्तामा थियो होइन, पुलिसलाई भन्न सक्थे होइन नो गर त्यसो भनेर। स्कुलधरिमा छोडेन। अब गभर्मेन्ट हाई स्कुल एउटा रेपुटेसन अब भएको स्कुल हो, one of the oldest school हो, त्यहाँ त झन् गभर्मेन्ट हाई स्कुल भनेर चिन्दैन नि मान्छेलाई अहिले, मेला ग्राउन्ड पो भन्छ त्यहाँ त। अन्त कसले बनाएको? हाम्रोमा थियो नि, हाम्रो मान्छेले हाउसी खेल्थ्यो नि, खेल्थेन होइन भनेको होइन, त खेल्थ्यो नि, तर टाइम टेबल थियो, 5 बजीसम्म खेल्थ्यो, गाउँको इन्टरटेनमेन्टको रूपमा खेल्थ्यो, 4-5 बजी 6 बजीसम्म हार्डली खेल्थ्यो। तर यहाँ त जहीँबाट पनि जुवाई, जहीँबाट पनि जुवाई हालिदिने। योले गर्दाखेरि चाहिँ काहीँ न काहीँ वृद्धि भएको चाहिँ यो फ्याक्टरहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टरहरू चाहिँ हो। अब कतिले एउटा जनतालाई पनि भनौँ न होइन, हामीलाई त भनेको हो नि त, फ्याक्टमा हो नि त कुरा। मैले हाउसी खेलेँ तँलाई के खाँचो, मैले पैसाले खेलेँ तँलाई के खाँचो भन्ने कुराहरू गऱ्यो। हुन त जो जसकै पैसाले खेल्नुहोस्, तर अहिले देख्नु हुँदैछ नि तपाईँको पैसाले खेल्दा के हुन्छ भनेर तपाईँ घरभित्र पसिसक्यो हौ। याद गर्नुहोस्, हामीले त देखेको नि विगतको 4-5 महिनामा नि हामीसँग कतिजनाले कन्ट्याक्ट गर्यो भन्ने कुरो, त्यहाँ गएर त्यस्तो भइसक्यो नि हौ, तपाईँले भनेको त ठिकै रहेछ नि भन्ने व्यक्तिहरू हामीसँग त कन्ट्याक्टमा छ नि त। तपाईँहरूले मेरो पैसाले खेल्यो भन्दैमा नि तपाईँले त्यो इन्भाइरोमेन्टको जुन ड्यामेज छ नि, ड्यामेज कन्ट्रोल होइन, ड्यामेजलाई झन् अगाडि बढाएर लानुहुन्छ। यो चाहिँ अब कसरी घटाउने भन्ने कुरो त अब एकदमै साह्रो पर्छ बढेको कुरो घटाउनु त। यसको दोष चाहिँ काहीँ न काहीँ हामीले आफूलाई पनि लिनुपर्छ, हामी आफूले पनि लिनुपर्छ, सामाजिक सिभिक सोसाइटीले पनि लिनुपर्छ, किनभने आवाज उठाएनौँ हामीले, र राजनैतिक दलले चाहिँ लिनु नै पर्छ। यो एउटा यो जुन फिगर आएको छ 15देखि 20% युवाहरूले ड्रग्स लिन्छ भन्ने, यो चाहिँ घातक हो है हाम्रो पहाडको लागि, हाम्रो पहाडको आउँदो जेनेरेसनको लागि घातक हो है।